लाग्यो त श्री बुकुरो?
श्री बुकुरो स्लो पोइजन रहेछ होइन, बिस्तारै छुने तर झ्याप्पै छुने होइन। हेर्दै जाँदाखेरि यति मजा लाग्यो, यति मजा लाग्यो होइन। योभन्दा अगाडि धेरै फिल्महरू एकदम कमेडी फिल्म भनेर आएका थिए नि, त्यो फिल्महरू पनि मैले हेरेँ होइन। कमेडी भनेको फिल्महरूमा म त्यति हाँसेको थिइनँ, कति कमेडी भनेको फिल्ममा त म हाँस्दै हाँसेको थिइनँ। अनि यो श्री बुकुरोमा चाहिँ होइन ठाउँ ठाउँमा चाहिँ मलाई त्यो पेटै दुख्ने गरी होइन हँसायो क्या मलाई ठाउँ ठाउँमा होइन। अर्कै टाइपको फिल्म रहेछ श्री बुकुरो होइन। मैले भने स्लो पोइजन क्या, बिस्तारै हेर्दै जाँदा होइन एकदम मजा लाग्दै जाने होइन। र यसमा हरेक कलाकारले होइन यति राम्रो अभिनय गर्नुभएको छ होइन। यो फिल्मको डाइरेक्टर जो हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ म सल्युटै ठोक्छु होइन। र यो फिल्मको मेन हिरो चाहिँ हाम्रो लक्ष्मी गिरी दिदी हुनुहुँदो रहेछ होइन। यति राम्रो अभिनय गर्नुभएको छ लक्ष्मी दिदीले। र जति पनि कलाकार हुनुहुन्छ, जो तिनजना दाजुभाइ बन्ने, दुईटी बुहारी होइन, र अर्को दुईवटा हुनेवाला बुहारी, सबै होइन उत्तम केसी दाईको परिवार, हरेकको क्या एकदम राम्रो। र यहाँ यो फिल्ममा चाहिँ एकछिन खेल्ने मान्छेलाई नि मिहिनेत गरिरहेको छ क्या। त्यो एउटा इन्टरभल पछाडि लक्ष्मी गिरी दिदी र हाम्रो हिरो मुक्तिनाथको भ्रमणमा निस्किनुहुन्छ, त्यहाँ एकजना फुपूलाई भेट्न जानुहुन्छ क्या। त्यो कलाकार मेरो विचारमा 90 प्लसको हुनुहुन्छ होला क्या, वृद्ध आमा हुनुहुन्छ होइन। उहाँसँग पनि यो निर्देशकले यति राम्रोसँग काम लिनु भएको छ होइन। त्यो बेला मेरो एकछिन आन्द्रै चसक्क भयो क्या हँसाएर के। अनि ठाउँ ठाउँमा एकदम मजाले हँसाउँछ होइन, एकदम राम्रो, मलाई चाहिँ रमाइलो लाग्यो।
हजुर, परिवारको कुरा छ होइन, हजुरको परिवारको के छ त हालखबर?
ठिक छ, मेरो पनि ठिक छ होइन। परिवार भनेर याद आयो होइन, यो फिल्मबाट मैले एउटा चिज डायलग सिकेर जाँदैछु कि कुनै कुनै फिल्मबाट एउटा केही चिज लिइन्छ नि त। यो फिल्मबाट चाहिँ मैले एउटा डायलग लिएँ होइन।
हजुर,
त्यो डायलग कतिले याद गर्नुभयो, कतिले याद गर्नु भएन। मैले त यादै गरेँ, कण्ठै गरिसकेँ एकचोटि सुनेरै, र मेरो जीवनमा नि लागु गर्छु होइन। त्यो डायलग भन्ने, अरूलाई ओढ्नी ओढाएर आफूलाई न्यानो हुँदैन, आफूलाई न्यानो हुन आफै ओढ्नी ओढ्नुपर्छ अरे क्या।
भन्नु त।
त्यो चिज चाहिँ म सिकेर जाँदैछु, किनभने मेरो बानी चाहिँ अरूलाई ओढाउने छ, आफू चाहिँ थुरथुर कामेर भन्ने छ क्या।
हो।
त्यो चिज म सिकेर जाँदैछु क्या। र यसमा कैयौँ चिज परिवारको कुराहरू भयो होइन। यहाँ आफन्त ऊ के के भनेर मान्छेले पुरा फेसबुकमा टिकटकमा होइन त्यो हाँस्छन् क्या, त्यो सबै नाटक हुन् के। यो फिल्ममा एउटा सिन मलाई यस्तो मन पर्यो होइन, लक्ष्मी दिदी र हिरो एउटा गाउँमा जान्छ आफ्नो भाइलाई भेट्न वर्षौँपछि होइन। अनि त्यहाँ भेट्दाखेरि पुरा के अरे राम लक्ष्मण र भरत मिलाप जस्तो देखिन्छ क्या। ओहो दिदी तपाईँले मलाई यत्रो सम्झिनु भएन, पुरा रुवाबासी ऊ होइन। पछि दिदी र भान्जोले स्याहार के अरे चिया र सेलरोटी खान्छ, पैसा लिइदिन्छ क्या मामा।
सेलरोटी खाएको।
यो यथार्थ हो क्या।
हो।
यहाँ फेसबुक र टिकटकमा देखाउनको लागि चाहिँ होइन, ए हामी यस्तो मिलेका छौँ उस्तो मिलेका छौँ होइन, यो गर्छौँ होइन, त्यो सबै मुदको न्यानो भन्छु कि म चाहिँ। यो चिज चाहिँ मलाई खुब मन पऱ्यो क्या।
कतै कतै टिकटकमा त्यसरी भन्दाखेरि चाहिँ फेरि बुहारी हाम्रो करिश्मा भाउजूलाई भन्नुभएको कि जस्तो नि देखिँदो रहेछ क्या टिकटकतिर देखावटी।
होइन, मैले सबै समाजलाई भनिरहेको छु क्या। यहाँ म एकदम सामाजिक सञ्जाल धेरै चलाउनेमा पर्छु, मैले देखिरहेको हुन्छु क्या, ए हामी सब सँगै छौँ भन्छन् होइन। त्यो भनेर नि उनीहरूले खुसी लिन्छ भने त्यसमा नि म खुसी छु होइन। सबै जति पनि फ्यामिलीहरू हुनुहुन्छ होइन, तर यो फिल्मले यथार्थ देखाइदिएछ क्या, यथार्थता के। त्यो एउटा सिनले, जब कि त्यो मामा बन्नीको धेरै सिन छैन नि त होइन, तर त्यो मान्छेले नेगेटिभ छिनमै पोजिटिभ छ, छिनमै नेगेटिभ छ क्या त्यो क्यारेक्टर होइन। यो डाइरेक्टर र यो फिल्मको लेखकलाई माने चाहिँ मैले त्यहाँनिर हो क्या। एक दुई सिनमा एउटा स्टोरी हानिदिएको छ क्या भन्नको लागि आफन्त होइन। रोएको पनि छ नि त उनीहरू, दिदीभाइ रुवा छ, भान्जा पहिला दिदीभाइको मिलन दिएर भान्जो मखप गरिरहेछ। जब चिया र सेलको पैसा लिन्छ नि, मेरो वरिपरि पनि मान्छेले के भन्छ नि, हे यो के गरे होला अरे के, वास्तविकता यही हो भन्दा कि मैले
तपाईँलाई पनि त्यस्तो भएको छ?
छ नि।
आफन्तहरू एकदम नजिक हुने?
मेरो त सबै भाषा भन्दा नि म आफै दिन्छु, म चाहिँ त्यो भएर हो होइन। म कसैको फ्रीमा खान्न होइन, तर कसैले लिन्न पनि भनेको छैन क्या होइन। मानिलिउँ सृष्टिका म आएँ होइन, अथवा आएसाका आएँ, चिया खाएँ, कति हो भनेर मेरो सोध्नु त कर्तव्य हो। लिन्न भने नि म हातमा राखेर फेरि बढी हालिदिएर जान्छु के।
हो।
तर भने मतलब के तिमीहरू पसल छ भने तिमीहरूले पनि उदाहरण तिमीहरूले पनि लिन्न भन्यो भने पो हो त, पर्दैन पर्दैन भन्ने अनि हाल्ने त हुँदैन नि त।
हजुर, पसल
तर म फेरि जहाँ पनि त्यो चिनेको मान्छे कहीँ जाँदाखेरि एक कप चिया खायो भने 1000 रुपियाँ दिएर हिँड्छु कि म।
दाइ, जस्तो हामीले टिकटकमा तपाईँको नयाँ सदस्यसँगै टिकटक बनाएको देखियो क्या, बुहारी हुन् कि भन्ने धेरैको अड्कल बाई छ, ब्राउनको गर्लफ्रेन्ड अब के नयाँ बुहारी भित्राउँदै हो कि भन्ने कुरा छ, के भन्न चाहन्छ?
मैले पनि त्यो टिकटक हालेको थिएँ हिजो होइन, त्यहाँ कमेन्ट अधिकांश त्यही नै आएर रहेछ होइन, तपाईँको हुनेवाला बुहारी हो के के हो भनेर होइन। उहाँ चाहिँ अहिले जापानबाट आउनु भएको हो होइन, उहाँको नाम विनिता पाठक हो। मेरो छोरोको अहिलेसम्मको लागि चाहिँ साथी हो।
ए भनेपछि बिस्तारै जे पनि हुनसक्छ, अहिलेसम्मको लागि साथी।
होइन अहिले बज्दैन, अहिले सानै छ छोरो पनि होइन, अब भर्खर 20 त भयो होइन। हुन त के सानो हुनु, 20को उमेरमा मेरो छोरी छोरा भइसकेको थियो
अनि त्यही त नि होइन?
होइन। अहिले छोरोको बिहारी बेला त भएको छैन, किनभने अहिले भर्खर 20 लाग्यो होइन। हालसालै एक हप्ता अगाडि मैले कान्तिपुर फिल्म एकाडेमीमा त्यसलाई एक्टिङ कोर्सको लागि एक वर्षको लागि हालिदिएको छु होइन। अब त्यसको भर्खर अब करियर बनाउने बेला छ होइन। अब जुन हाम्रो विनिताजीको बारेमा सोध्नुभयो होइन, उहाँ मेरो घरमा बुहारी बनेर आयो भने त म एकदम खुसी हुन्छु कि। अहिलेको जमानामा होइन, अहिलेको जेन्जी पुस्तामा होइन, त्यत्तिको संस्कारी केटी मैले अहिलेसम्म देखाएको छैन। कुनै दिन उहाँको बारेमा एउटा भ्लग पनि आउला मोबाइल टिभीमा होइन, त्यसमा हेर्नु होला होइन। राम्री पनि अति राम्री के,
हजुरलाई त राम्रो लाग्यो, हाम्रो प्रवीणजीलाई चाहिँ के भन्नुहुन्छ?
उहाँको त एकदम जिग्री बनाएको छ, मैले भनिहालेँ नि, एकदम जिग्री होइन। अब प्रायःले चाहिँ सबैले, मैले हिजो टिकटक हाल्दा चाहिँ होइन सबले त्यहाँ शुभकामना दिनुभएको छ होइन, उहाँ नै बुहारी होस् भनेर होइन। मेरो पनि अब भइदियो भने त म त अहिले बाजा बजाइदिन रेडी छु होइन। मलाई पनि नाता नातिना खेलाउने रहर छ होइन। अनि किनभने म त आफै पनि 16 वर्षमा बाउले बिहा गर्छस् भन्यो, अँ गर्छु भनिदिइहालेँ होइन।
हजुरले चाहिँ सोध्नु भएको छ कि छैन कहिले छोरालाई बिहे गर्ने हो त अब भनेर?
मैले कोही छ भने होइन भनाइ म गरिदिन्छु, म छोरीलाई पनि छोरोलाई पनि। छोरीलाई माग्नलाई एक दिन बिराएर मलाई आउँछ, मान्दैनन् के गर्नु। आजकल यो के भइरहेछ हाम्रो नेपालमा होइन, चाँडै बिहा नै गर्दैनन् क्या कोही पनि। म त छोरीको नि बिहा होस् छोरोको नि बिहा होस्, चाँडै जे गर्नु छ बाङबुडुङ गरिदिइहाल्ने हो क्या होइन।
पछिल्लो समय तपाईँले कुन फिल्म हेर्नुभयो, कुन मन पर्यो तपाईँलाई?
भर्खरै सिरी बुकुरो हेरेँ,
होइन, मतलब त्योभन्दा अगाडि।
योभन्दा अगाडि कुन हेरेँ म हेर्नु पाएको छैन, भोलि हेर्दैछु म।
आबाट आमा हेर्नुभयो कि भएन?
किनभने अहिले त्यो ड्राइभर म माइलो टूको सुटिङमा म पोखरामा थिएँ, अनि अर्को 4-5 वटा गीत पनि थियो होइन। लगभग एक महिनाको बसाइपछि म अस्ति मात्रै आएको हो होइन, त्यही भएर हेर्न पाएको छैन। आबाट आमा चाहिँ होइन, यो कति बाहना बनाउने निर्माता निर्देशकहरूको लागि गतिलो झापड हो क्या। फिल्म झुर बनाउने अनि चुनावलाई दोष लगाउने क्या, मान्छे आउँदैन भनेर। चुनावले गर्दा मान्छे नआउने भए भए आबाट आमामा कसरी आयो होइन। राम्रो फिल्म बनायो भने चल्छ क्या। अब यो सिरै बुकुरो यदि राम्रो छ भने चल्छ नै, नराम्रो छ भने चल्दैन।
कसरी के कुराले चाहिँ चले जस्तो लाग्छ तपाईँले? अब फिल्म त हेर्नु भएको रहेछ आबाट आमा, तपाईँले कस्तो प्रतिक्रियाहरू सुनिरहनु भएको छ बाहिर?
यहाँ मेरो एकजना मदन दाई हुनुहुन्थ्यो होइन, उहाँ अस्ति हेटौँडामा 6जना केटी लिएर फिल्म हेर्न जानुभएको छ होइन। मदन दाई के, मदन ताम्राकार छैन, पर्दैन, उहाँ त्यस्तै हो। 6जना केटी होइन, 3जना दायाँ 3जना बायाँ राखेर फिल्म हेर्न जानुभएछ। अनि मदन दाईलाई सकस पऱ्यो अरे क्या 15 मिनटपछि आबाट आमा हेर्दाखेरि। किन दाई भनेर सोधेँ मैले होइन, 15-20 मिनटपछि त्यो केटीहरू रुन थाले होइन, इन्डिङसम्म रोयो अरे क्या।
कसलाई फकाउने?
अनि यता हेर्छ अरे उता हेर्छ अरे होइन, बेकार म फिल्म हेर्न आएछु भन्ने पनि पऱ्यो अरे होइन। भने मतलब त्यति मन छुने फिल्म रहेछ क्या। आबाट आमा मैले नहेरे पनि मैले हरेक भ्लगमा मैले त्यो फिल्मको प्रचार चाहिँ गरिदिइरहेको छु होइन। र त्यो फिल्म चल्नुभन्दा अगाडि पल शाहका फ्यानहरूलाई उचाल्न उफार्नको लागि म टिकटक लाइभ पनि 3-4 दिन ननस्टप पोखराबाट आइरहेको थिएँ।